ल जाउँ न भित्रै। बङ्कर राम्रो देखेको है।
त्यही भएर अब यहाँ त के छ, छुयो कि चिटिक्कै भइहाल्छ।
वा, कत्रो रुम निस्केको के
ठुलो छ नि यहाँ त रुम त। त्यही भएर त यो हामीलाई पुर्नै सक्ने आँट नभएर यस्तो बनाएको नि त।
है।
अझ यो त एउटा सिङ्गो, उता योभन्दा झन् ठुलो छ।
हो, यतापट्टि झन् यता त स्टार्ट। अब आउने बिहिबार राख्ने भन्नुभएको छ।
छ त्यहाँ हजुर बिहिबार आउने, माथि त्यो खुकुरी राख्ने।
हजुर।
अनि अब यहाँ अरूभन्दा नि वरिपरि हाम्रो त्यो प्लिन्थहरू राखेर यसमा ब्यागहरू राख्ने। अब बेन्चहरू त रेडी नै भइसकेको छ, गर्दाखेरि अलमोस्ट रेडी नै छ, तर राख्नुको लागि पनि अब अलिक केही
हजुर, राम्रो लाग्यो होइन त?
राम्रो लाग्यो बाबा, यस्तो प्रगति गर्नु यो खोलाको भनेको। हामी त यस्ता ढुङ्गामा हुर्किएका, पहाड हाम्रो त उहाँ खोटाङ हो घर,
हजुर, खोटाङको हुनुहुन्छ?
खोटाङको कार्कीहरू हामी, मुडुला कार्की।
चाहिँ अब डबल कोट भइसक्यो अरे, अब यो चाहिँ रङ नराख्ने भयो, यो फिनिसिङ भयो क्या। ऊ त्यहाँबाट यति चाहिँ अब यता आउनु पाउने भयो। तर दिउँसो काम गर्दा चाहिँ अब यता मुनिबाट हामी पठाउँछौँ, यहाँ मुनिबाट दिउँसो त्यहाँ काम हुँदैछ नि त, त्यो बल्ल चाल्दैछ, कलर हुँदैछ काम।
हो, कलरिङको काम। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बसाउने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज मैले तल बाटोदेखि नदेखि डाइरेक्ट श्रमदान चौतारा आइपुगेको छु। श्रमदान चौताराबाट यहाँ घुम्न आउनेहरू आइराख्नु भएको छ। आज पनि म साथ साथ पर्दैन आएको छु। पानी केही समय भयो रोकिएको, पानी परिरहेको थियो है। र बिहानदेखि चिसो चिसो मौसम, धरानको मौसमको बारेमा जानकारी दिनु पर्दा र अहिले चाहिँ यहाँबाट घुम्न आउनेहरूसँगै गोर्खा चौतारीमा चाहिँ काम के कति भयो, कसरी हुँदैछ भनेर जानकारी दिनेछु। र अहिले श्रमदान चौताराभित्र चाहिँ हामी प्रवेश गरेनौँ है। र बाटै बाटो जानकारी दिँदै जानेछु। र भित्र चाहिँ भिजिटरहरू हुनुहुन्छ, उहाँहरूलाई डिस्टर्ब नगरी जाउँ भनेर। र यहाँ चाहिँ नजिकै याक्थुङ पार्टीसँगै यो कलरिङको काम पनि यहाँ आइपुगेको छ, थोरै बाँकी रहेछ। र अब यो मौसमले साथ नदिएको कारणले गर्दा चाहिँ आज लगभग यता वरै आइपुग्थ्यो होला कलरको काम है। कलरमा चाहिँ एकदमै सफा कलर लाउनु भएको छ, तर यहाँ चाहिँ नानीहरूले होइन छुँदा उभिएर हेर्दा चाँडै फोहोर चाहिँ लाग्छ कि भन्ने लागेको छ है। अरू त अब त्यस्तै हो, राम्रो देखिएको छ, बाटोसँग म्याच गर्नु भएको छ कलरसँगै। गोर्खा चौतारीको कलर पनि यही कलर नै हुनेछ है। अहिले चाहिँ प्राइमर मात्रै लाउनु भएको छ यो गमला राख्ने ठाउँ। र यहाँ देखाउँ तपाईँहरूलाई, यो बारबेरको नाप जाँच देखाएको थियो भने बारबेरको काम पनि सुरु भइसकेको छ। यहाँ मेन पिल्लरहरू जाम गरिसक्नु भएको रहेछ। बारबेरको लागि तार पनि आइसकेको छ जस्तो छ। यो देखाउँदै अगाडि जाउँ। पानी परेर रोकेपछि चाहिँ अहिलेको अवस्था यस्तो छ। अगाडि टाली लाउने काम यो सिँढीमा हुँदै रहेछ भने यहाँ चाहिँ चारवटा झन्डा रहनेछ, नेपाल, इन्डिया, सिङ्गापुर, युके होइन गरेर। तर कसरी राखिन्छ अहिले चाहिँ यहाँ पूर्ण मामा पनि आइसक्नु भएको छ होइन। मामासँग पनि कुराकानी गर्नेछु र यहाँ चाहिँ के के रहन्छ भनेर जानकारी दिएँ भने अब हामी जाउँ भित्र। यो टालीको काम पनि यता हुँदै गरेको हो मामा?
यो हजुर, यो अब सबै टाली आउने हो।
हजुर,
टालीको काम आज पानीले अलिक डिस्ट्र्याक्ट गरेछ, पानी जस्तो बेलुकातिर पानी पऱ्यो।
हो, पानीले होइन, यता साइड त सक्नु नै भएको रहेछ।
यो अब यो सक्यो, यता चाहिँ सक्यो करिबन। अब यो
व्हिलचेयरको बाटो।
हेडहरू राख्नु बाँकी छ। काम त हेर्नुहोस् न, यो सानोतिनो कामहरू पनि छ कि है, हेर्दा चाहिँ सकिहाल्यो जस्तो लाग्छ, तर एउटै चिज अड्केर आएको हुन्छ हेर्नु न।
हो,
अब यो हेडहरू लाउनु बाँकी नै छ, भित्रको कामहरू थुप्रै छ अझै पनि।
भित्रको काम है।
अब सोच्दा त के लाइट हाल्ने हो भन्ने हुन्छ, तर अब यो हेर्नुहोस् न, यो अब ल्याएर जोड्दाखेरि पनि त्यो हेभी चिजहरू छ, धेरै कुरा याद गरेर जोड्नुपर्ने हुन्छ।
भित्रको चाहिँ अब फिनिसिङ गर्नुभयो हो कि के हो?
हजुर, यो अब यो मेन त यो शिलालेख वरिपरि राख्नु बाँकी, त्यहाँ
हजुर,
भिसी साहबहरूको प्रतिमा हजुर बिहिबार आउने, माथि त्यो खुकुरी राख्ने।
अब आउने बिहिबार राख्ने भन्नुभएको छ। हजुर
अनि अब यहाँ अरूभन्दा नि वरिपरि हाम्रो त्यो प्लिन्थहरू राखेर यसमा ब्याजहरू राख्ने। अब बेन्चहरू त रेडी नै भइसकेको छ, गर्दाखेरि अलमोस्ट रेडी नै छ, तर राख्नुको लागि पनि अब अलिक केही समय चाहिँ लाग्ने भयो।
हजुर।
त्यसले गर्दाखेरि पानीले पनि फेरि बिच बिचमा डिस्टर्ब गरिरहेछ, पानी डिस्टर्ब नगरेर चाहिँ स्मुथली काम हुन्थ्यो। त्यही भएर आज यहाँ सिफ्ट गरेर हामीले उता लग्यौँ नि त्यो भित्र
ए, काम गर्ने टिमलाई
त्यो यहाँ अब पानी पऱ्यो अनि उतापट्टि त्यो बङ्करमा के अरे प्लास्टर गर्नुको लागि चाहिँ हामीले लगेको छौँ।
ए भित्री प्लास्टर।
हजुर
मामा कति पर्सेन्ट अहिलेसम्म चाहिँ भन्नुपर्छ अब ओभरअल्ली?
अब त हामीले 85% त सक्यो हो काम त। अब यहाँ त काम त पक्का त्यही त अलिकति त्यही सिँगार पटारमा चाहिँ यतापट्टि सपोजमा अब एकापट्टि केही चिज लगाइयो फेरि एकछिनमा त्यो राम्रो लाग्दैन कि, फेरि अर्को पुछेर फेरि लाउनु पर्ने खालको कि त्यो खालको कतिपय चाहिँ सिचुएसन आउँदो रहेछ कि।
हो।
त्यसले गर्दाखेरि त्यसले चाहिँ अलिकति टाइम लिइरहेछ कि। अनि
र अहिले भर्खरै पूर्ण मामासँग कुराकानी गरेँ होइन।
यो कुराहरू पनि अब अलिअलि समय
यहाँ इन्जिनियर टिम पनि हुनुहुन्छ, उहाँहरूसँग पनि म कुराकानी गर्नेछु र यहाँ कसरी यो फलाइचा बस्छ भनेर म देखाउँछु तपाईँहरूलाई।
चाहिन्छ।
कर्नर गार्डनमा चाहिँ यसरी रहनेछ, यतापट्टि एउटा रहनेछ होइन।
हामीले त सिम्पल ल्याएर राख्ने मात्रै भएर
धेरै पनि अट्दैन नि त कर्नर गार्डन। यो भिडियोमा हेर्दा त झन् कर्नर गार्डन यति सानो देखिन्छ होला होइन। प्राय उहाँहरूले कमेन्ट गरेको सुन्दाखेरि होइन यो सानो भयो भनेर भन्नुभएको थियो, तर यहाँ प्रत्यक्ष आउनुभयो भने चाहिँ ठुलै छ। दुईवटा बस्ने होइन, सँगै गमला अट्ने ठाउँ छ। अहिले टाली कलरको काम पुरा भइसकेको छ भने यहाँ आएपछि चाहिँ यहाँ वरिपरि नदेखे चाहिँ मलाई चित्तै बुझ्दैन होइन। र दैनिकै जानकारी दिइ नै रहेका छौँ र अहिलेको अवस्था यस्तो छ है।
यो होल संरचनामा कहीँ पनि जाति भएको
ल अहिले बाहिर आइसकेको छु र गार्डनिङको काम पनि सुरु भइसकेको रहेछ।
हो, ठ्याक्कै कुरो मिल्यो, मथे नै भन्छ।
मथे झार हो ओहो, तर यहाँ रोप्दा त राम्रो देखेको है, ग्रिन
हेर त
ठाउँ अनुसार हो नि,
ठाउँ अनुसारै हो। ल बाहिरको अवस्था
त्यही चिज फालेपछि त्यही ठाउँ काम लाग्छ क्या कुनै ठाउँ।
हो है,
अघि उदाहरण ल्याउनु नि ढुङ्गाको, त्यो ढुङ्गा काम
हो
त्यही ढुङ्गाको कुरा आयो नि त, त्यही
दिँदैन।
ढुङ्गाकै। ल अब हामी यहाँ भित्रको काम पनि सुरु भयो हो। यो बाहिर प्लास्टर
यहाँको सुरु भयो यी नालाको।
नालाको होइन, यहाँ चाहिँ ड्रेन भने
अब यहाँभित्र काम
यो भित्र लाइट लाउनु भएको छ। ल जाउँ न भित्रै। बङ्कर राम्रो देखेको है।
त्यही त। अब यहाँ त के छ र, छुयो कि चिटिक्कै भइहाल्छ।
वा कत्रो रुम निस्केको के
ठुलो छ नि यहाँ त रुम त। त्यही भएर त यो हामीलाई पुर्नै सक्ने आँट नभएर यस्तो बनाएको नि त।
है।
अझै यो त एउटा सिँगो उता योभन्दा झन् ठुलो छ।
हो, यतापट्टि झन् यता त स्टार्ट गर्नु भएको छैन होला, सुरु गर्नु भएको छैन।
यता भोलि यताबाट थप्दै जाने।
यो माथिबाटको लाइटहरू चाहिँ किन ओपन छैन अहिले?
अहिले यो माथिबाट छैन, तलबाट पनि खोलेको छैन कि।
हजुर,
अब यो निकाल्नु पर्ने, भोलिदेखि यहाँ पुरै सफा गरेर निकाल्नु पर्ने छ।
त्यसले चाहिँ अझै धेरै सपोर्ट हुन्छ नि त लाइटिङ होइन।
लाइटिङमा धेरै सपोर्ट गर्छ।
यो आजबाट मात्रै हो कि कहिलेबाट?
यो
आज।
आजको काम मिस्त्रीहरू भए जति सबै यहीँ भइरहेको।
ए सबै पानी पर्यो होइन।
सबै बाहिर पानी पऱ्यो अनि त्यसले गर्दा यतै भोलि त्यहाँ। अनि फेरि अर्को कुरो यहाँ बिजुलीको लागि वायरिङ हुन आँटेको छ, त्यसको लागि पनि यो चाहिँ छिटो गर्नुपर्ने परेर।
हजुर, हाम्रो यो र योमा चाहिँ के के हुनेछ? यो भित्रलाई के
यो चाहिँ फोटो म्युजियम हो।
भित्र photo museum,
यो चाहिँ control room, command post,
control room, command post, दुईवटा रुम।
दुईवटा रुमलाई त्यसरी
ओहो
त्यसो भएको छ। यो खेर गएको ठाउँलाई चाहिँ यति चाहिँ च्याट्टै काम लगाउने काम चाहिँ गरिँदैछ अहिले।
है, यस्तो राम्रो यति ठुलो रुम हेर्नु त है।
हो, त्यही त। अब यो माथि उठाउनु पर्ने संरचना भएदेखि यो तिमी के अरे तपाईँको 15-20 लाखको संरचना हो नि त।
हो, तर यो त अलरेडी थियो।
अलरेडी थियो, मासतिर अलिअलि तपाईँको यो थप्ने काम भयो। यो बिम, एउटा बिम हालियो अनि यो स्ल्याब हाल्ने काम त भयो।
हो हो, एउटा यो बिचको होइन, यो बिम थप्नु भएको छ, यस्तो मजबुत होइन, यति राम्रो भएको छ।
हजुर,
अब अझ यसलाई सिँगार पटार त भएकै नै छैन नि होइन।
भएको छैन। यसको फुल्ली अब यसको रूप आउँदाखेरि त यहाँ पनि हेरौँ हेरौँ लाग्ने नै हुन्छ।
र यो झ्यालहरू चाहिँ राखिने छ कि के छ?
झ्याल हुन्छ नि यहाँ, यहाँ चाहिँ झ्याल चाहिँ कस्तो हुन्छ भने लुगर टाइपको हुन्छ, यसरी यसरी खोल्ने क्या।
ए
अनि के अरे उसको लागि भेन्टिलेसन पनि चाहियो, त्यसले गर्दा यहाँ चाहिँ सिसै हुन्छ।
ओपन नै चाहिँ हुँदैन होइन, तर
यो चाहेको घरि बन्द गर्ने, नचाहिँदा के अरे सरी चाहिँदा खोल्ने, नचाहिँदा बन्द गर्ने खालको मिल्छ त्यस्तो।
ल
अब यो पनि अब भोलि यहाँ गऱ्यो भने पर्सितिर यसको पालो हुन्छ।
झ्यालको पालो होइन कस्तो रहनेछ।
हजुर
र यति चाँडो है आज मात्र सुरु गर्नुभएको रहेछ, काम पनि भयो।
हजुर।
र यो सँगै अब अन्य कामहरू त लाबुङ भ्यू पोइन्टतिर त गरिएन होला पानीले गर्दा।
आज पानीले डिस्टर्ब
पानीले
गर्यो। अब यहाँ नाला सुरु गरेँ, यो आज यति मात्रै भयो।
यहाँ पनि अब ड्रेनको काम पनि पानी पर्यो भने त गाह्रै छ
त्यही त यो पानी नपरेर मगर सर्नु पर्ने छ।
है।
हजुर
पानी पर्यो भने त यो ड्रेनसँगै होइन लाबुङ भ्यू पोइन्टको कामहरू गर्नलाई अलिक।
त्यही त अल्झिन्छ, समस्या छ। अब फेरि अर्को कुरो के पनि छ भने नालामा चाहिँ पानी पऱ्यो भने यहीँ जमिदिन्छ, काम गर्न मिल्दैन। त्यो छ। त्यसले गर्दा अब हेरौँ,
अब यो जग खन्नु भएको छ अनि सोलिङ होला होइन।
अब सोलिङ हुन्छ, त्यहाँबाट ढलाइ हुन्छ
हजुर।
त्यहाँसम्म। अनि त्यहाँ चाहिँ माथिकोसँग ठुलो एकै ठाउँ मिलाएर ऊ पर लगाइन्छ, त्यहाँबाट त्यो माथिबाट आएको पर्खालदेखि पारिपट्टि क्रस गरेर।
र बारबेरको काम पनि सुरु भयो हो?
हजुर सुरु भयो त ऊ।
बारबेर पिल्लरहरू रेडी भइसक्यो।
के अरे फेन्सिङको काम सुरु भयो माथिबाट। आज गाडी सक्यो यो के अरे फेन्स पोस्टहरू, अब जाली लगाउने काम सुरु हुन्छ।
हजुर।
अलिक दिन यसलाई कङ्क्रिट सेट हुनु दिने, अनि केही दिन पछाडि सेट, हप्ता दिन पछाडि चाहिँ जाली लाउने कामहरू, तारहरू तान्ने काम हुन्छ।
अब यति गरेपछि त अलरेडी जाली ल्यायो होइन, टाङ्ने काम मात्रै बाँकी।
जाली र तार माथि माथि तान्ने काम मात्रै हुन्छ। त्यस्तो छ। आजको अपडेट यति नै छ।
आज पानीले गर्दा होइन बाहिरको काम त्यति धेरै गर्न दिए जस्तो पनि लागेन। र
माथि पैसा बाँड्दैछ, केही कामै भएन यतातिर।
पानी पर्दा
बाटो यताबाट बाटो अप्ठ्यारो छ।
ल अहिलेलाई काम चलाउ बाटो होइन, यहाँ त बाटो त हुने छैन, काम चलाउ
स्तम्भ भन्नु पऱ्यो मामाले, स्तम्भ राख्नु।
खुकुरीको एउटा स्टल भनौँ, एउटा
स्टल, खुकुरीको स्टल बन्ने भन्दै हुनुहुन्छ।
खुकुरीको विषयमा इतिहास।
यहाँ पूर्ण मामा पनि हुनुहुन्छ, यहाँ यता इन्जिनियर मामा। हस् धन्यवाद, भोलि भेटौँ है। ल जानकारी सँगै उहाँको छुट्टी पनि भइसक्यो, म साँझ पर्दा आएको जानकारी गराइसकेको छु होइन। र यस्तो छ वरिपरि अहिले काम भइरहेको कारणले गर्दा यो टाली सफा बनाए तापनि होइन अब यो अहिले चाहिँ फोहोर भइहाल्छ। यहाँ चाहिँ व्हिल चेयर जाने बाटो र यहाँ चाहिँ झन्डा राखिने भन्नुभएको थियो भने अहिले चाहिँ अब खुकुरी को केही होइन यहाँ राख्दै हुनुहुन्छ। राख्दाखेरि हामी यहाँ जानकारी दिइ नै हाल्छौँ भन्दै अहिले चाहिँ यस्तो छ अवस्था। गोर्खा चौतारी 3 समूहको ऐतिहासिक काम, अगाडिको काम है यस्तो बाटोमा चाहिँ यो निर्माणको काम भइरहेको कारणले गर्दा अब चाहिँ भने म यो रेलिङको कलर देखाउँदै अगाडि बढ्छु है। यस्तो राम्रो छ। र आराधरान पनि देखाउँ, आराधरानको अवस्था।
अफिसमै बनेर आउँछ कहाँनिर।
आराधरान सधैँ व्यस्त है। यहाँ नजिकै मेयरहरूको साम्पाङको गीत पनि बजिरहेको छ भने यहाँ माथि पनि होइन अहिले काम नभएको कारणले गर्दा चाहिँ आउने जाने यता बाटोबाट पनि भइरहेको छ भने यस्तो छ।
यो बाढी आउँदैन बाबु। हामी चतराबाट, चतरा 13 अड्डी तोरीबारी, 13 अड्डी तोरीबारी 2 नम्बर वार्ड पर्छ।
ल चताराबाट बाट
पहिले 6 नम्बर थियो, अहिले वार्ड चाहिँ त हाम्रो तल चकरघटी पऱ्यो। अनि घर चाहिँ हाम्रो तोरीबारी पर्छ, 13 अड्डी पश्चिम।
ए यहाँ घुम्न आउनुभयो।
घुम्न आएका यहाँ छोरा बुहारी सबै ज्वाइँ, गाडी पनि छ, हामीसँग छौँ 6-7 जना।
कस्तो लाग्यो?
यहाँ भेडेटार पुगेर घुमेर आएका भेडेटार गएर घुमेर सबै त्यहाँ फोटासोटा खिच्यौँ, सामानहरू किनेर लिएर आएका, खानेपिने
ए भेटार पुगेर फर्किँदा ए कस्तो लाग्यो तपाईँलाई यो ठाउँ चाहिँ, यो पार्क?
राम्रो लाग्यो त बाबु। यस्तो नयाँ नयाँ कुरा हेर्न पाइयो, छोराछोरीले देखाए होइन, अनि मजा लाग्यो नि।
यता पनि हेर, यता
अब यहाँ जाउँ कि जाउँ भने छोराछोरीले
पहिलोचोटि आउनुभयो हो?
पहिलोचोटि बाबा यहाँ देखेकै थिएन हामीले। तीको चतराको मान्छे भए पनि नदेखेको हामी, ती तेह्र अड्डीको मान्छेले भए पनि।
ए
तेह्र अड्डी हो मेरो चाहिँ, तेह्र अड्डी पश्चिम तोरीबारी भन्छौँ हाम्रो।
ओहो, आज पहिलोचोटि आउँदा मन पर्यो।
पहिलोचोटि आयौँ हामी। अब कति मन परो परो बाबुलाई सोध्यौँ माथिको गाडी के हो, यो के हो भनेर सबै सोध्दै आउँदैछु।
आउँदा के के देख्नुभयो अनि?
आउँदाखेरि त अब राम्रै देखेँ त। त्यहाँबाट पहिले पुल तरियो, त्यहाँबाट हेर्दै हेर्दै आउँदाखेरि सबै थोक त्यहाँ मादल पनि रहेछ, ऊ पनि रहेछ, सबै ढाकर
च्याब्रुङ होला, च्याब्रुङ।
च्याम्रङ रहेछ, कस्तो राम्रो होइन।
हजुर।
भरिया दाइले बोकेको भारी बिसाउने चौतारी भनेर कति राम्रो राखेको होइन, त्यो सबै थोक लेखेको रहेछ।
ए
अनि त्यहाँ हेरेर आयौँ, सबै घुम्यौँ, राम्रो लाग्यो बाबा।
राम्रो लाग्यो होइन त?
यस्तो प्रगति गर्नु यो खोलाको भनेको हामी त यस्ता ढुङ्गामा हुर्किएका, पहाड हाम्रो त उहाँ खोटाङ हो घर,
हजुर। खोटाङको हुनुहुन्छ?
खोटाङको कार्कीहरू हामी, मुडुला कार्की।
ए तपाईँको नाम पनि भनिदिनु न।
नाम मेरो तुलसा कार्की।
तुलसा कार्की।
हजुर।
आज छोरा बुहारी
कान्छो छोरो, कान्छी बुहारी, कान्छो ज्वाइँ, कान्छी छोरी, अनि ठुली छोरी, माइली छोरी सबै आएका छौँ। जेठा छोरा बुहारी मात्रै घरमा छोडेर। भैँसी छ घरमा, बाख्रा पनि छन्।
है?
उहाँहरू होइन
ए उता हुनुहुन्छ पछाडि।
मेरा परिवार हो नि,
ओहो ल परिवारसँगै आउनु भएको रहेछ है।
तपाईँको परिवार उहाँहरू
परिवारसँगै गाडीसँगै कान्छा ज्वाइँको गाडी छ, सेतो गाडी छ।
ल हस्, धन्यवाद आमालाई है। ल अहिले चाहिँ चतराबाट घुम्नको लागि आउनु भएको रहेछ आमा होइन। आमाको निकै ठुलो टिमसँग कुराकानी त भएन, आमासँग छोटो मिठो कुराकानी गरेँ, एकदमै मन पर्यो भन्नुभयो। र यहाँ टार्जन दाई हुनुहुन्छ, टार्जन दाईसँग पनि छोटो मिठो कुराकानी गरौँ होइन। के छ दाइ आजको चहल पहल पानीसँगै होइन, भिजिटरहरू कतिको आइराख्नु भएको छ?
पानीसँग पनि आइरहनु भएको छ उहाँ हेर्नु नि। अहिले त भिज्दै भिज्दै नै फोटो खिचिनु भयो थियो, थुप्रैजना आउनुभएको छ, आउनुभएको छ आज नि।
हजुर, पानीमा पनि है, पानीमा पनि उहाँहरू।
पानी पनि नभनिकन फोटो खिचेर जानुभयो त थुप्रैजना, घाम पानी नभनिकन आइरहनु भएको छ आज नि। हिजो शनिबार जति छैन, अलिक थोरै के मात्रामा थोरै छ।
हो यो सार्वजनिक छुट्टी जति त हुँदैन नै होइन
सार्वजनिक छुट्टी जस्तो हुँदैन, बिदा दिन जस्तो त्यति साह्रो हुँदैन। त्यही पनि अब झन्डै 2 2 400 400 300-400 टिकट जानु, 400 पिस जानु भने त मान्छे आएको नि 400-500 जना आएको।
आज।
अरू बाहिर आज आइतबार पनि
हो अन्य अब स्कुल लागेको बेला, अफिस लागेको बेला होइन, टाढा टाढाकोहरू आइराख्नुहुन्छ होइन।
हजुर
सार्वजनिक छुट्टीको दिन चाहिँ नजिकको पनि टाढाको पनि।
सबै मिलेर आउनुहुन्छ सार्वजनिक छुट्टीको दिन त।
र अहिले के छ दाइ, यताको बाटो ओपन भएको हो यो?
यो अब कलर चाहिँ अब डबल कोट भइसक्यो अरे, अब यो चाहिँ रङ नराख्ने भयो, यो फिनिसिङ भयो क्या। ऊ त्यहाँबाट यति चाहिँ अब यता आउनु पाउने भयो। तर दिउँसो काम गर्दा चाहिँ अब यता मुनिबाट हामी पठाउँछौँ, यहाँ मुनिबाट दिउँसो त्यहाँ काम हुँदैछ नि त, त्यो बल्ल सार्दैछ, कलर हुँदैछ, काम हुँदैछ।
हो कलरिङको काम।
अनि त्यसलाई रोकेर मुनिबाट आउनुहुन्छ। यता चाहिँ बन्द हुन्छ दिउँसो काम हुँदा।
र अब यो
अहिले अनि काम सकियो अनि छुट्टी ओपन गरिदिएको अहिले
काम गर्ने टिम गइसकेपछि चाहिँ खुल्ला नै हुन्छ।
खुल्ला नै हुन्छ। यहाँ हेर्दै
तपाईँलाई सोध्नुभयो होइन सबै?
मैले सबै सोधेको कहाँबाट आउनुभएको अनि चक्कर घटीबाट आउनुभएको भने।
ल अहिले गमला हेर्दै हुनुहुन्छ, रङ्गिचङ्गी गमला होइन दाइ?
हजुर
रङ्गिचङ्गी बाटोमा रङ्गिचङ्गी होइन गमला
त्यहाँ माथि फुल फुल्ने व्यवस्था थियो, त्यहाँदेखि कुन कलरको फुल हुन्छ अब फेरि त्यो चाहिँ अब भन्नु सक्दिनँ म चाहिँ अहिले नि।
अहिले नै होइन।
अब यो रङ्गिचङ्गी भइसक्यो गमला चाहिँ, अब यसमा फुल फुल्छ, अनि यतापट्टि कलर यतापट्टि कलरको बाटो दुईतिरै नि सारा फुल फुल हो भने फेरि मेरो काल हुन्छ, किनभने फुल सुकाइदिएको सुकाइदिएको छ। अस्ति यहाँ फुल फुल्दा कति काल भएछ, छुट्टी पुग्दा पुग्दा
राम्रो राम्रो कुराहरू लाउँदा पनि गाह्रो चाहिँ होइन टार्जन दाइलाई हुने हो,
मलाई नै भन्ने हो, नराम्रो रह्यो भने आउँदैन फेरि।
टार्जन दाइलाई नै गाह्रो होइन, बस्नलाई अल्छी लाग्ने र फेरि राम्रो राम्रो।
राम्रो रह्यो भने आफू छुट्टी पुग्दा पुग्दा भइहाल्ने।
त्यो अब गमला हेरेर नै उनीहरूले फोटो खिच्न थाल्छ, कति राम्रो गमला भनेर।
अहिले त झन् रङ्गिचङ्गी गमला छ, यो बोकेरै फोटो खिच्न बेर छैन
छैन। अनि फेरि खुट्टामा लाग्यो भने चाहिँ मान्छे गयो, काम गर्नु छैन त नि, गर्नु छैन।
है, अझ माटो फुल लाएकै छैन।
माटो फुल लाउनै अघि छैन त्यत्रोमा।
र हेर्दा हेर्दै होइन यो ठाउँ कस्तो बन्यो
हेर्दा हेर्दै स्वरूप नै खोलाको ठाउँ कस्तो बन्यो भने स्वरूप नै अब चेन्ज भइगयो। स्वर्ग जस्तो लाग्छ मलाई त।
है।
त्यो मान्छेले स्वर्ग जाने बाटो भन्छ नि, त्यस्तो बाटो बनेछ हौ है।
हो, स्वर्ग जाने बाटो यस्तै हुन्छ जस्तो लाग्छ दाइ।
त्यो गमला यतापट्टि अनि यतापट्टि रेलिङ, अनि मुनिपट्टि धुप्पी, त्यहाँबाट फुलै फुलको बगैँचा, तल आरा काट्दै गरेको कस्तो कल्पना है मान्छेले।
तल यसरी आरा काट्दै गरेको दृश्य होइन। यति धेरै भिजिटरहरू आइराख्नुहुन्छ कि यो चाहिँ अचम्म लाग्छ कि होइन दाइ?
भिडियो हेर, भिडियो आएको आएको, बिहान बेलुका भन्ने छैन, पानी भन्ने छैन, घाम भन्ने छैन।
तपाईँ बिहान कति बजेदेखि बस्नुहुन्छ?
कोही बेला 6 बज्छ, कोही बेला 6:30, कोही बेला 7 पनि बज्छ। अनि बेलुका चाहिँ अब 7 नाच्छ कन्टिन्यू,
व्यस्तको व्यस्त
व्यस्त व्यस्त।
र धेरै भिजिटरहरूसँग कुराकानी गर्ने मौका पनि मिल्छ होइन दाइ?
धेरै मिल्छ नि, कहाँबाट आउनुभयो, कुन ठाउँबाट आउनुभयो, कस्तो लाग्यो, ए उहाँहरूको प्रतिक्रिया जान्दा, प्रतिक्रिया लिँदाखेरि यति राम्रो राम्रो भनेको जानुहुन्छ, धेरै राम्रो। यस्तो ठाउँमा यो बनेको छ भनेर कल्पना पनि गरेको थिइनँ भन्छ नि, तर बन्यो है, होइन?
है
हामीले अब यहाँनिर अब भोजा बोकेर हिँडेको ठाउँ भयो, अब यहाँनिर लडी बढी गरेको भयो, त्यही घरमा लडी बढी गरेको ठाउँमा यस्तो बन्यो भने
दाइ त झन् सुरुमा होइन यसो नगर उसो नगर होइन, यति गाह्रो भएको थियो।
आम्मै कति गाह्रो हुन्छ भन्छ,
त्यो हेरी त
सम्झाउनु साह्रो हुन्छ
अहिले यो रेलिङ बन्यो किन झनै धेरै यहाँ सहज भएको छ। जहिले देख्छु यहाँ टार्जन दाइलाई ढेप्सेर होइन तल्लो।
सहज भयो
कलर चाहिँ कस्तो लाग्यो दाइ यो रेलिङको तपाईँलाई?
म्याच हौ, तल फलेछ
म्याच है? हो हो।
त्यही कलर, रेलिङ कलर पनि यही कस्तो मिलिएछ। आरा काट्नेहरूको त्यो आरा काट्ने दाईहरूको पनि कलर झन्डै झन्डै मिल्छ,
ओहो, यो चाहिँ तलैदेखि मिलाएको जस्तो होइन दाइ?
तलदेखि मिलाएको।
ल, टार्जन दाइको काम एकदमै सधैँको ड्युटी, दैनिकैको जानकारी लिन्छु
दैनिक जानकारी। अनि यो बिहानदेखि बेलुकासम्म जुत्ता लाउँदा चाहिँ खुट्टा फुटिसक्यो हौ,
है। के गर्ने, नलय हुँदैन, आफ्नो आफ्नो ड्रेस हो होइन त।
लास्टमा लागिदिनुपर्छ बिहानदेखि गयो त घर फुटेर। त्यही त नि, युनिफर्म हो, खुट्टा दुखिसक्यो, कम्ता दुख्दैन खुट्टा।
ल हस्, धन्यवाद जानकारीको लागि।
नमस्कार नमस्कार नमस्कार, धन्यवाद।
ल दर्शक महानुभाव, आज चाहिँ साँझ पर्दा आएर गोर्खा चौतारीसँगै घुम्न आउनेहरू होइन सँगै यहाँको अवस्थाबारे जानकारी दिइसकेको छु। यो साँझ पर्दाको यो सुन्दर दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हाम्रो अर्को भिडियोमा भेट भइ नै हाल्छ। तपाईँहरूलाई लागेको प्रतिक्रिया भनिराख्न नबिर्सिनुहोला। हस् त, नमस्कार।